भइसक्यो, रेकर्डिङ भयो, लाइभ भएको छ 2022मा। जो जसले मिस टपिक छ 22 ग्रुपमा, पुरानो ओल्ड ग्रुपमा मात्रै जोइन हुने स्टुडेन्ट हुनुहुन्छ भने यही लाइभ भिडियो क्याच गरेर हजुरले हेर्नुपर्छ है त। आज मैले भाइरल डिजिज पढाउँदैछु र भाइरल डिजिजमा आज एड्स पढाउँछु। हेडिङ बनाउनु भाइरल डिजिज। भाइरल डिजिजमा हजुरको सिलेबसमा के छ? भाइरल डिजिजमा तिनवटा भाइरल डिजिज पढ्नुहुन्छ। एउटा के रहेछ? एड्स, अर्को के रहेछ? हेपाटाइटिस। हेपाटाइटिस ए देखि B C D E F हुँदैन, जीसम्म हुन्छ। हेपाटाइटिस ए देखि जीसम्म, एफ हुँदैन। ABCDE G. Hepatitis G पनि हुन्छ तर जी चाहिँ पढ्नु पर्दैन। अर्को इन्फ्लुएन्जा। इन्फ्लुएन्जा हजुरले सुन्ने बर्ड फ्लू के हो? बर्ड फ्लू भनेर सुन्नु भने त्यो इन्फ्लुएन्जा हो कि? अर्को के हो? स्वाइन फ्लू। स्वाइन फ्लू पनि के हो त? इन्फ्लुएन्जा। र यसमा अलिकति कभर गर्छौँ हामीले कोभिड-19। कोभिड-19 केले गराउने? Corona virus. Corona virus अप्सनमा आउँदैन। यसको साइन्टिफिक नेम के हो? कसैले भन्न सक्छ कोभिड-19 को गराउने भाइरसको नाम? च्याटमा मलाई रिप्लाई गर। डाक्टर मिलन गराउँछु भन्नु। हजुरले रिप्लाई गर्ने चाहिँ डाक्टर मिलनमा है त। That is SARS CoV 2। SARS CoV 2। पहिला सार्स 1 आएको थियो, अहिले चाहिँ सार्स 2 हो। यो SARS virus, SARS CoV 2 virus भनेपछि भाइरल डिजिजमा एउटा के छ? AIDS is a viral disease, hepatitis is a viral disease, influenza is the viral disease and COVID-19 is the viral disease. COVID-19 केले गराउँछ? सार्स भाइरसले। सार्स कति त? 2। सार्स कोभ 2 भन्ने भाइरसले कोभिड-19 गराउँछ। स्टार्ट गरौँ एड्सबाट। एड्सको फुल फर्म के रहेछ? एड्सको full form of AIDS is acquired immuno deficiency virus. Causative agent of AIDS भन्ने सोध्यो भने के लगाऊ? कजेटिभ एजेन्ट अफ एड्स भन्ने सोध्यो भने त्यो के हो त? HIV. Then tell me what is the difference between the HIV and AIDS? AIDS भनेको डिजिज हो, एड्स भनेको डिजिज हो। त्यही भएर यहाँ भाइरस लेख्न पाइने कि नपाइने? भाइरस लेख्न पाइँदैन। That is acquired immuno deficiency syndrome. In fact यो के हो त? सिन्ड्रोम हो। एड्सले गर्दा कहिले पनि मान्छेलाई मार्दैन। एड्सले गर्दा मान्छे कहिल्यै पनि मर्दैन। एड्सले मान्छेलाई एउटा मात्रै काम गर्छ, तँलाई म घरको न घाटको बनाइदिन्छु, तँलाई यति कमजोर बनाइदिन्छु। एड्सले भन्छ तँलाई यति कमजोर बनाइदिन्छु कि तैँले एउटा जाबो कमजोर रोगको लागि पनि फाइट गर्न सक्दैनस्। That is immuno deficiency, immune deficiency हुन्छ, किनकि यहाँ हेल्पर टी सेल डिस्ट्रोय हुन्छ। हेल्पर टी सेल पनि CD4 र CD5 8 छ। यो मध्ये कुन चाहिँ सेल डिस्ट्रोय हुन्छ त? CD4 sale destroy हुने रहेछ, डिस्ट्रोय हुने रहेछ। एड्सको फुल फर्म के रहेछ? Acquired immuno deficiency syndrome. किन इम्युनो डिफिसियन्सी भनेको रोग विरुद्ध लड्ने क्षमता कम हुने रहेछ। रोग विरुद्ध लड्ने क्षमता केले गर्दा कम हुन्छ? इम्युन गर्नको लागि हेल्प गर्ने सेल हेल्पर टी सेलको डिस्ट्रक्सन हुन्छ। यो कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? CD4, अर्को के रहेछ? CD8 र CD4 destroy भएर हेल्प गर्न सक्दैन। कजेटिभ एजेन्टको नाम के रहेछ? एचआइभी। एचआइभीको फुल फर्मको नाम के हो त? ह्युमन एड्स गराउने human immuno deficiency virus, human immuno deficiency virus. This one is single stranded RNA virus, single stranded RNA virus. This one is retrovirus. Retrovirus उल्टो काम गर्छ, किनकि Reverse transcriptase enzyme. Reverse transcriptase इन्जाइमले के गर्छ? सुरुमा what is transcription? सुरुमा डिएनएबाट के बन्छ? आरएनए। आरएनएबाट के बन्छ? प्रोटिन। यसलाई जेनेटिकमा हजुरले सेन्ट्रल डोगमा भनेर पढ्नुहुन्छ कि पढ्नुहुन्न? सबै जानु भने यति कोरिलेट हुन्छ कि जेनेटिक्सका क्वेसन पनि डिजिज पढ्दा आइदिन्छ नि। This one is central dogma. जानेको बुझाउन सक्ने टिचरसँग पढ्यो भने, अब पढेर बनेका टिचरसँग पढ्यो भने चाहिँ हो यो नोट पढेर पढाउने टिचर। सेन्ट्रल डोगमामा डिएनएबाट के बन्छ? आरएनए। र आरएनएबाट के बन्ने रहेछ? प्रोटिन। ल भन्नु त, डिएनएबाट आरएनए बन्नेलाई के भन्ने? डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई के भन्छ? This one is transcription. Transcription. आरएनएबाट protein बन्ने प्रोसेसलाई के भन्छ? आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई ट्रान्सलेसन। आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई के भन्ने? ट्रान्सलेसन। डिएनएबाट के भन्नु? आरएनए। आरएनएबाट के भन्नु? प्रोटिन। डिएनएबाट आरएनए बन्नेलाई के भन्ने रहेछ? ट्रान्सक्रिप्सन। र आरएनएबाट प्रोटिन बन्नेलाई के भन्ने रहेछ? ट्रान्सलेसन। आरएनएबाट प्रोटिन बन्नेलाई के भन्ने? ट्रान्सलेसन। प्रोटिन बन्नको लागि अमिनो एसिड बन्दै बन्नुपर्छ है त, अमिनो एसिड बन्दै। यो जेनेटिक्सको पार्ट। अब रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइमले के गर्छ? यो रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइमले के गर्छ त्यति भन्नु त। रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइमले चाहिँ आरएनएबाट डिएनए बनाउँछ। Now tell, एड्सको फुल फर्म के रहेछ? What is the full form of AIDS? एड्सको full form के रहेछ? Full form of AIDS is acquired immunodeficiency syndrome. किन इम्युनोडेफिसियन्सी भने हो? Why immunodeficiency? Immunodeficiency किन भनेको हो त? किनकि यसले इम्युन डिफिसियन्सी हुन्छ, हेल्पर टी सेल डिस्ट्रोय हुन्छ र यो गराउने भाइरसको नाम के रहेछ? एचआइभी। फुल फर्म के रहेछ? Human immunodeficiency virus. यो के रहेछ? Single standard RNA. कुन भाइरस रहेछ? रेट्रोभाइरस। र कुन इन्जाइम हुने रहेछ? Reverse transcriptase enzyme. Reverse transcriptase इन्जाइमले डिएनएबाट RNA, आरएनएबाट protein. हेर्नु त, डिएनएबाट के बन्ने? आरएनए। आरएनएबाट के बन्ने? प्रोटिन। डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई के भन्ने त? ट्रान्सक्रिप्सन। र आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई के भन्ने त? ट्रान्सलेसन। यो स्लाइड क्लियर छ? फर्स्ट स्लाइड छ। स्लाइड नम्बर 2 हेर्नु है, मैले यति डिटेलमा पढाएको छु कि हजुर मेरो ब्रिलियन्ट स्टुडेन्ट हो भने। स्लाइड नम्बर 2 मा हेर्नु, नेचुरल हिस्ट्री के हुन्छ त? नेचुरल हिस्ट्री के हो त? एड्सको history, natural history of AIDS भनौँ भने सेन्ट्रल डोगमा भनेको त्यही हो, डिएनएबाट आरएनए, आरएनएबाट प्रोटिन, त्यसलाई सेन्ट्रल डोगमा भन्छ। फर्स्ट डिटेक्टेड कुन कन्ट्रीमा भयो ल भन्नु त? First reported in USA र टाइम पनि भन्नु, युएसए टाइम कति हो? 1981। यो हजुरको गर्लफ्रेन्ड र हजुरको बोयफ्रेन्ड जन्मेको date. First reported in USA date कति रहेछ? Date in 1981, 1981। अर्को चाहिँ एन्ड 1983। अर्कोचोटि दोस्रोचोटि चाहिँ कहिले डिटेक्ट गर्यो त? एउटा 1981मा डिटेक्ट भयो, अर्को 1983। साइन्टिस्टको नाम के हो भाइ? मोन्टाइजर। कस्तो मुन्टो हो, मुन्टी यता मुन्टी भन्छ नि, मुन्टिजर जे भन्नु, मोन्टाइजर एन्ड ग्यालो। कसले डिस्कभर गर्यो त? मोन्टाइजर एन्ड ग्यालो। नेपालमा कहिले डिटेक्ट भयो? इन नेपाल, नेपालमा डिटेक्ट भएको चाहिँ 1988, नेपालमा डिटेक्ट भएको चाहिँ कहिले रहेछ? 1988। It is HIV also called, यसको अर्को नाम के हो? HTLV 3, that is human. यसले कुन लिम्फोसाइटलाई इफेक्ट गर्ने रहेछ? टी सेल लिम्फोसाइट हो कि टी लिम्फोसाइट हो नि, T cell, human T cell lymphocyte, human T cell लिम्फोसाइटलाई attack गर्ने भएर लभ गर्ने, I love T cell lymphocyte, I want to eat you T lymphocyte, you are so sweet, you are chocolatey, I want to eat you भन्दै गएर टी लिम्फोसाइटलाई हेर्नु त, human T cell lymphocytotropic virus, tropic भनेको मन पार्ने, human T cell lymphocytotropic virus or lymphotropic virus भने पनि हुन्छ। सर्टकटमा मलाई अलि अटाउँदा नै अटाएन, मैले घटाइदिन्छु। लिम्फोट्रोपिक भाइरस हेर्नु त, फर्स्ट रिपोर्टेड कहाँ गर्यो? युएसए। कहिले गर्यो? 1981। दोस्रोचोटि कहाँ गर्यो? युएसए। कहिले गर्यो? 1983। नेपालमा कहिले गर्यो? 1988। र कसले गर्यो त? मोन्टाइजर एन्ड ग्यालो, युएसए। यसलाई अर्को एउटा नाम के रहेछ? Human T cell lymphotropic virus, human T cell lymphotropic virus है त। यसको टाइप भनौँ भने एचआइभीको टाइप के के हो? एचआइभी भाइरसको HIV 1, त्यही भएर टेस्ट गर्दा हस्पिटलमा जाँदा HIV 1 र HIV 2 गर्छ। पढ्नु भएको छ यो अहिलेसम्म? दुईटा छ कि HIV variety, type of HIV, HIV 1 and HIV 2। यति चाहिँ याद गर्नु। नेचुरल हिस्ट्रीमा मैले यहाँ एउटा भिडियो, एउटा फोटो हाल्दैछु, सोचेर एन्सर दिनु होला। के भन्छ यसले? एड्स भनेको के रहेछ? अक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम। र एड्स के रहेछ? मेडिकल कन्डिसन, डिजिज रहेछ। इम्युन सिस्टम यति कम हुन्छ कि एड्समा रोग विरुद्ध लड्ने क्षमता नै हुँदैन। एचआइभी भनेको के रहेछ? ह्युमन इम्युनो डेफिसियन्सी भाइरस। र एचआइभी भनेको virus which attack the immune system. त्यही भएर HIV and AIDS are different, HIV and AIDS are different thing. दुईटा मध्ये एचआइभी र HIV 2 मध्ये कुन चाहिँ कमन हो, कुन चाहिँ इम्पोर्टेन्ट हो? HIV 1 is common. यो टाइप मध्ये कुन चाहिँ कमन रहेछ? HIV 1। ल एकचोटि भन्नु त, ऱ्यापिड फायर राउन्ड है त। फर्स्टमा कहाँ डिस्कभर गर्यो एड्स? एड्स फर्स्ट टाइम कहाँ डिस्कभर गर्यो? कहाँ डिस्कभर गर्यो? युएसए। कसले डिस्कभर गर्यो? साइन्टिस्टको नाम? एड्स डिस्कभर गर्ने साइन्टिस्टको नाम के रहेछ? मुन्टो। मुन्टो भनेको टाउको, मुन्टाइजर, मोन्टाइजर एन्ड ग्यालो। का गाला गरिरहेको, कुन गाला? यो गालाको ओ दाहिने गाला, देब्रे गाला, ग्यालो होला नि, गलो, गाला, ग्यालो, मुन्टो गलो भन्ने सम्झिने हो। मुन्टो गलो, मुन्टो भनेको टाउको, गलो भनेको विक हो। मुन्टो गलो भन्ने सम्झिनु, मोन्टाइजर एन्ड गलो, ग्यालोलाई गलो भन्नु न, जिएलएलओ गलो मिलिहाल्छ नि, मुन्टो गलो भन्ने सम्झिने। नेपालमा कहिले डिस्कभर गरेको? 1988। र यसको अर्को नाम के रहेछ? STLV 3। कुन सेललाई एफेक्ट गर्छ? टी सेललाई। त्यही भएर human T cell lymphotropic virus, human T cell lymphotropic virus. र टाइप कतिवटा छ? दुईटा। एउटा के रहेछ? टाइप 1, अर्को रहेछ type 2, type 1 and type 2। बुझ्नुभयो? This one is natural history. अर्को हेर्नु त, यहाँ प्याथोजेनेसिसबाट बुझाउँदैछु मैले यो कन्सेप्ट, यो बुझ्यो भने सबै क्लियर हुन्छ। एकैछिन है त। एड्स गराउने भाइरसको नाम के हो?
That is HIV. यो एचआइभी हो। एचआइभी मान्छेको शरीरभित्र सर्छ कि सर्दैन? एचआइभी मान्छेको शरीरभित्र सर्छ कि सर्दैन? सर्छ? कुनै डाउट छ? अभियसली सर्छ। सर्ने तरिका कतिवटा छ? सर्ने तरिकाहरू, सर्ने तरिका के छ? एउटा सेक्सुअल, सेक्स गर्दा कति पर्सेन्ट हुन्छ सर्ने चान्स? एकचोटि एक कन्ट्याक्टमा आउँदा 0.1 to 1% risk हुन्छ। एकचोटि कन्ट्याक्टमा आउँदा 0.1 to 1% sexual. अर्को के रहेछ? अर्को ब्लड। ब्लडबाट कसरी सर्छ? ब्लडबाट छोयो कि सर्यो? छोयो कि सर्यो? कति पर्सेन्ट हुन्छ? 90% रिस्क हुन्छ। 90% रिस्क। भनेपछि कुन चाहिँ मेडिकल प्रोफेसनललाई एड्स सर्ने चान्स हुन्छ? कुन चाहिँ मेडिकल प्रोफेसनललाई एड्स सर्ने चान्स हुन्छ भनेर सोधेको, एउटाले गाइनिकोलोजिस्ट भन्दै थियो। के सोचो होला? बिचरा सेक्सतिर पुगेछ। त्यति पाप पनि नसोच्नु। सर्जन, किनकि इन्जुरी हुने चान्स बढी हुन्छ। एड्स कसरी सर्छ, कुन चाहिँ पेसेन्टलाई एड्स लाग्ने चान्स हुन्छ भन्ने सोधेको, एउटा चाहिँ अप्सन नम्बर 1 कलर ब्लाइन्डनेस थियो, option number be night blindness थियो, अप्सन नम्बर सी हेमोफिलिया थियो। एउटाले एन्सर भन्छ फेरि नाइट ब्लाइन्डनेस भन्छ। ए भगवान, नाइट ब्लाइन्डनेस भन्छ। अब कति खतरा लोजिक लगाउने हो। हेमोफिलिया भनेको रगत नजम्ने रोग हो, त्यसमा बढी हुन्छ। हेमोफिलिया भन्ने बुझ्नुपर्छ। मैले पहिला नेममा क्वाड गराउँदा हो कि अब 2 वर्ष अगाडि। अब आजभोलि त अब त्यही हजुरहरू अनलाइन पढ्नुहुन्छ, हजुरहरू मसँग हुनुहुन्छ। अब अलिअलि एक दुईवटा पिरियड जान्छु। अर्को ट्रान्समिसन भनेको के हो त? भर्टिकल। भर्टिकल भनेको ठाडो, आमाबाट बच्चामा कति पर्सेन्ट रिस्क हुन्छ? 30%। हेर्नु त, एचआइभीको ट्रान्समिसन कति टाइपको रहेछ? ट्रान्समिसन अफ एचआइभी भन्ने सोध्यो भने ट्रान्समिसनलाई कसरी क्लासिफाई गर्ने रहेछ? तिनवटा। एउटा के रहेछ? सेक्सुअल। अर्को के रहेछ? ब्लड। अर्को के रहेछ? भर्टिकल। सेक्सुअल कति पर्सेन्ट? 0.1 to 1%। Blood कति पर्सेन्ट रहेछ? 90%। अर्को के रहेछ? भर्टिकल कति पर्सेन्ट रहेछ? 30%। यो समरी एकदमै याद गर्नुपर्छ। एचआइभी भनेको के रहेछ? Single stranded RNA virus. यो के रहेछ? रेट्रो भाइरस। यहाँ के हुन्छ त? Reverse transcriptase enzyme. अब यो एचआइभी शरीरभित्र छिरो, मान्छेको शरीरभित्र छिर्ने बित्तिकै एचआइभी भनेको एन्टिजिन हो कि होइन? शरीरमा एन्टिजिन छिर्ने बित्तिकै, एन्टिजिन भनेको चोर हो, चोर छिर्ने बित्तिकै पुलिस आउँछ कि आउँदैन? चोर छिर्ने बित्तिकै पुलिस आउने कि नआउने? चोर छिर्ने बित्तिकै पुलिस आउने कि नआउने? कहाँ आउँछ? आउँदैन नि। नेपालमा त एक दिनमा आयो भने नि ठुलो कुरा, टाइम लाग्छ नि छिर्ने बित्तिकै। कहाँ? चोर भनेको एन्टिजिन हो र एन्टिजिन एचआइभी छिर्ने बित्तिकै एन्टिबडी बन्दैन, एन्टिबडी बन्दैन। यो एन्टिबडी नबन्दासम्मको पिरियड छ नि, यो एन्टिबडी नबन्दासम्मको पिरियड कति पिरियड हुन्छ? 12 विकको पिरियड हुन्छ। एन्टिबडी नबन्दासम्मको पिरियडलाई चाहिँ त्यसलाई के भने 12 week, that is window period. झ्याली पुलिस हो, घुसखोर पुलिस हो, that is window period. कति हप्ते घुस्छ? कति हप्ते घुस खाछ? टेल। Window period. यो विन्डो पिरियडलाई अर्को ल्याटेन्ट पिरियड पनि भन्छ, window period or latent period. हेर्नु त, window period or latent period 12 हप्ता भनेको, 12 विक भनेको कति भयो? 12 विक भनेको 3 महिना। खास 6देखि 12 विक सम्झिनु न, 6 to 12 week. सधैँ 6देखि 12 विक सम्झिनु त बेटर हुन्छ, 6 to 12 week है त, 6देखि 12 हप्ता। सबभन्दा पहिला हेर्नु त, फर्स्ट स्टेप एचआइभी छिर्ने बित्तिकै, भाइरस छिर्ने बित्तिकै के हुन्छ? हजुरको शरीरमा भाइरस छिरेको छ कि छैन? हजुरको शरीरमा भाइरस छिरेको छ कि छैन? टेल मी, भाइरस छिरेको छ कि छैन? भाइरस छिरेको छ होला नि, छैन भन्छ। थोरै मैले एचआइभी भनेको छु र त्यति पाप मैले कसरी सोच्न सक्छु? यति ट्रस्ट गरेर मेरो ट्युसन क्लासमा मिलन सरको पढ्छु, नाम निकाल्छु भनेर घुम्मिने स्टुडेन्टलाई मैले त्यसरी सोध्छु कहिले? नेभर। रुगा लाग्छ छैन र? रुगा लाग्ने पनि त भाइरस हो नि, होइन र? ए, अहिले पनि लागिरहेको छ। घाँटी घस्कर हल्का खोकी लाग्छ, सिगान पनि आउँछ, पुछिरहेको छु। के एड्स भयो भनिदिनु मिलन सरलाई। यो छिर्ने बित्तिकै चाहिँ एक्युट भाइरल स्टेज हुन्छ कि ठ्याक्कै एचआइभी छिर्ने बित्तिकैको स्टेजलाई चाहिँ acute viral stage. Acute viral stage चाहिँ भर्टिकल 30% हो। एक्युट भाइरल स्टेजमा चाहिँ के के हुन्छ? माइल्ड फिभर, ज्वरो आउँछ हल्का, सोर थ्रोट, घाँटी खसखस आउँछ, नाकबाट सिगान बग्ने, पुरा मेडिकल पढेको दाइ छ भने सान झार्छ, राइनोरिया भयो भने पछि थाहा पाउँछ अनि एमबिबिएस केही होइन छ भन्ने कुरा, कति ठुला ठुला सिनियरले ऱ्यागिङ ठोक्दा रहेछन् भन्ने कुरा थाहा भएपछि त्यस्ता राइनोरियाको ठाउँमा स्यान चुइयो भन्ने आउँछ। एक्युट भाइरल स्टेजमा mild fever, sore throat, rhinorrhoea, नाकबाट रगत बग्ने, यी फिचर हुन्छ। विन्डो पिरियडमा केही पनि हुँदैन। विन्डो पिरियड भनेको बिचको पिरियड जहाँ एन्टिबडी के हुन्छ त? बन्दैन। हेर्नु त, भाइरस चाहिँ हुन्छ कि हुँदैन window period? Second stage, window पिरियडमा virus हुन्छ कि हुँदैन? मैले ऱ्यागिङ गर्दिनँ। विन्डो पिरियडमा भाइरस चाहिँ हुन्छ। शरीरभित्र भाइरस छिरेपछि त छिरो छिरो नि, तर विन्डो पिरियडमा एन्टिबडी हुन्छ कि हुँदैन? विन्डो पिरियडमा एन्टिबडी हुन्छ कि हुँदैन? हुँदैन। त्यही भएर हेर्नु त, विन्डो पिरियडमा एन्टिबडी टेस्ट के आउँछ? एन्टिबडी टेस्ट भनेको एलाइजा हो। फेरि एलिसा भने नगएको नि। Antibody test is ELISA, enzyme linked immunosorbent assay, ALISA, ELISA भन्ने होइन, ELISA। Antibody test is ELISA. Antibody हेर्ने टेस्टले एन्टिबडी भेट्ने कि नभेट्ने? विन्डो पिरियडमा एन्टिबडी बनेकै हुँदैन, कहाँबाट भेट्छ र? एन्टिबडी टेस्ट is negative, किनकि बन्दैन नि त, नबन्दा बन्नुभन्दा अगाडिको period antibody test is negative. But यस्तो मान्छेले रगत अरूलाई दियो भने सार्छ कि सार्दैन? But person can transmit HIV, transmit HIV। यो भनेको के हो? किन एचआइभी सार्छ त? वाइ किन एचआइभी सर्ने रहेछ? एचआइभी सर्ने मेन रिजन के हो त? भाइरस त हुन्छ नि। Second step. अब फाइनली यहाँ पुलिस आयो कि आएन? यहाँ पुलिस आयो कि आएन? आछ, एन्टिबडी आयो नि। यो स्टेजलाई चाहिँ असिम्प्टोमेटिक स्टेज भन्छ। This one antibody आउने स्टेजलाई असिम्प्टोमेटिक स्टेज। यो असिम्प्टोमेटिक स्टेजमा के हुन्छ हेर्नु है त, यसरी सम्झिने। एन्टिबडी आयो भनेपछि एन्टिबडी टेस्ट गर्दा यहाँ के पाउनुहुन्छ बल्ल? यहाँ एन्टिबडी टेस्ट गर्दा के पाउनुहुन्छ बल्ल? यहाँ आएपछि बल्ल पोजिटिभ हुन्छ कि, किनकि एन्टिबडी आयो। पुलिससँग के डराउँछ? चोर। That means antigen डरायो, एन्टिजिन डरायो। डराएर कहाँ गएर लुक्छ त? डराएर कहाँ गएर लुक्छ? लिम्फ नोडमा, लिम्फ नोडमा लुक्छ। यति बेला लिम्फ नोड सुनिन्छ, फुल्छ, गाँठाहरू हुन्छ, लिम्फ एडिनोप्याथी, लिम्फ एडिनोप्याथी। लिम्फ भनेको मकैको जस्तो गाँठाहरू, यसरी छाम्नु त, यहाँ सानो सानो डल्लाहरू छ, यसरी छामौँ भने लाइक this, यसरी छाम्नुपर्छ, यसरी छ, गाँठाहरू छ, छ कि छैन? छ नभन्नु नि फेरि एड्स भयो होला। शरीरभरि हुनुपर्छ, एक ठाउँमा भएर हुँदैन। कहिलेकाहीँ इन्फेक्सनमा नि हुन्छ, शरीरभरि भयो भने त्यसलाई जेनरलाइज भन्छ। त्यही भएर यसको नाम lymph adenopathy associated virus, lab भन्छ, LAB, lymphadenopathy associated virus। Antigen डरायो लेखेको नेपालीमा, यो नेपाली हो, स्टाइलिस हुन्छ मेरो नेपाली। एन्टिजिन डरायो, एन्टिबडी आयो, एन्टिजिन डरायो, सिम्टम हरायो। यसरी सम्झिने के, सिम्टम्स हरायो। ल, एकैचोटि रिभिजन है त। भाइरस छिर्ने बित्तिकै पहिलो स्टेज के रहेछ एड्सको? हेर्नु त, भाइरस छिर्ने बित्तिकैको पहिलो स्टेज के रहेछ? रिप्लाई गर्नु, ऱ्यापिड फायर राउन्ड। भाइरस छिर्ने बित्तिकैको पहिलो stage acute viral stage। Acute viral stage, virus छिर्ने बित्तिकै एन्टिबडी बन्ने कि नबन्ने? भाइरस छिर्ने बित्तिकै एन्टिबडी बन्छ कि बन्दैन? बन्दैन। नबन्दासम्मको सेकेन्ड नम्बरको स्टेजलाई के भन्ने? Window period or latent period। यसको ड्युरेसन कति रहेछ? 6 हप्ता, 6 to 12 week। Window period or latent period 6 to 12 week। यति बेला एन्टिबडी बन्छ कि बन्दैन? बन्दैन। त्यही भएर एन्टिबडी टेस्ट भनेको एलाइजा हो। एलाइजा के आउँछ? नेगेटिभ। तर पर्सनले चाहिँ एचआइभी सार्न सक्छ, सक्दैन? एचआइभी सार्छ, किनकि भाइरस हुन्छ। अब बल्ल एन्टिबडी आयो, पुलिस आयो। त्यही भएर policeman inside our body भने सोध्यो भने के लगाऊ? पुलिसम्यान इनसाइड our body भने सोध्यो भने हजुरलाई सोध्छ, policeman inside our body, policeman in our body, body is antibody। Antibody बनाउने सेलको नाम के हो भने सोध्यो भने प्लाज्मा सेल। र यो प्लाज्मा सेल केबाट बन्छ भने सोध्यो भने that is be sale. र बी सेललाई हेल्प गर्ने सेलको नाम के हो त? T sale. यति याद गर्नु। यो एन्टिबडी के रहेछ? पुलिसम्यान। र पुलिस एन्टिबडी बनाउने सेलको नाम के हो भने सोध्यो भने प्लाज्मा सेल। र प्लाज्मा सेल केबाट बन्छ भन्यो भने बी सेल। र बी सेललाई केले हेल्प गर्छ भने सोध्यो भने टी सेल। यति याद गर्नु। एन्टिबडी केले बनाउँछ? एन्टिबडी भनेको पुलिसम्यान इन our body. केले बनाउँछ? Plasma cell. Plasma sale चाहिँ केबाट बन्छ? बी सेल। हेल्प गर्छ टी सेल। यति बेला हेर्नु त, अब एन्टिबडी आयो। असिम्टोमेटिक स्टेज भनेको third step। First step acute viral stage, second step window period, third step asymptomatic stage। असिम्टोमेटिकमा के सम्झिने? एन्टिबडी आयो, that means antibody test गर्दा के आउँछ? Positive। Antibody test is positive। तर एन्टिजिन डरायो, एन्टिबडी आयो, एन्टिजिन डरायो, सिम्टम्स हरायो, कुनै पनि सिम्टम्स हुँदैन। र एन्टिजिन डराएर डराएर कहाँ लुक्छ? Lymph node. Lymph नोडमा केले के गराउँछ? स्वेलिङ गराउँछ। लिम्फ नोड स्वेलिङ भयो भने त्यसलाई के भने? लिम्फ्याडिनोप्याथी। शरीरभरि भयो भने त्यसलाई जेनरलाइज लिम्फ्याडिनोप्याथी र त्यसलाई लिम्फ्याडिनोप्याथी, जेनरलाइज लिम्फ्याडिनोप्याथी। लिम्फ्याडिनोप्याथी गराउने भएर lymphadenopathy associated virus, LAB। LAB भनेको के रहेछ त? एलएबी भनेको lymphadenopathy associated virus, associated virus। अब हेर्नु त, अब यो असिम्टोमेटिक स्टेज पछि अब यो एड्सतिर चेन्ज हुन्छ। अब यो लास्टको चाहिँ एड्सतिर बित्छ। अब यो एड्स भयो है त। त्यही भएर यसलाई एड्स रिलेटेड कम्प्लेक्स भन्छ। एड्स रिलेटेड कम्प्लेक्स स्टेजहरू हेर्नु है त। पहिलो स्टेज भाइरस छिर्ने बित्तिकै acute viral stage। Second stage के रहेछ त? Window period. Window period कति रहेछ? 6देखि 12 हप्ता। थर्ड स्टेप के रहेछ? Asymptomatic stage. असिम्टोमेटिकमा के हुने रहेछ? एन्टिबडी आयो, एन्टिजिन डरायो, सिम्टम हरायो। एन्टिबडी आयो भनेपछि एन्टिबडी टेस्ट के आउँछ त? एन्टिबडी टेस्ट के आउँछ? पोजिटिभ। प्लस बी भनेको पोजिटिभ। एन्टिजिन डरायो भनेपछि कहाँ गएर लुक्छ? लिम्फ नोडमा। त्यति बेला यो स्टेजमा के हुने रहेछ? जेनरलाइज लिम्फेडिनोप्याथी र त्यो गराउने भाइरसलाई एलएबी भन्ने। सिम्टम्स हरायो, पेसेन्ट हेज नो सिम्टम्स। अब एड्स रिलेटेड, अब एड्स जस्तो भयो कि यति बेला के हुन्छ? क्रोनिक डाइरिया हुन्छ। हेर्नु, chronic diarrhea, chronic diarrhea, persistent fever, persistent fever, लगातार ज्वरो आउँछ, मोर देन वान मन्थ, एक महिनाभन्दा बढी डाइरिया आउनु पऱ्यो भने फेरि दुई तिनचोटि डाइरिया भयो, अनि अलि ज्वरो आयो, अनि भित्रभित्र आफूलाई वेट लस भए जस्तो हुन्छ, अनि उल्टा पुल्टा सोच्ने होइन। अर्को चाहिँ significant weight loss। Significant weight loss भनेको कति हो? Weight loss 5% in 6 month। 6 महिनामा चाहिँ 5%ले वेट लस हुने। त्यही भएर वेट लस हुँदा हुँदा छाला र हड्डी बाहेक केही पनि बाँकी रहन्न। त्यही भएर यसको नाम स्लिम डिजिज भन्ने रहेछ।
आजदेखि स्लिम डिजिज भन्ने सोध्यो भने के लगाउनु? स्लिम डिजिज भन्ने सोध्यो भने के लगाउनुहुन्छ? एड्स लगाउँ। स्लिम डिजिज भन्ने सोध्यो भने एड्स। अब मान्छेको यति कमजोर हुन्छ कि, यति कमजोर हुन्छ कि लास्टमा अब यो केमा पुग्छ? In stage. यो इन स्टेजलाई बल्ल के भन्छ? एड्स। यो इन स्टेज के हो त? एड्स हो। र यसमा चाहिँ के हुन्छ? रोग विरुद्ध लड्ने क्षमता यति कमजोर हुन्छ कि कमजोर मान्छेलाई जस्ताले पनि हेप्छ कि हेप्दैन? सानो बाघ देख्यो भने कुकुरले नि लखेट्छ अरे कि। यहाँ के हुन्छ? Opportunistic infection. Opportunistic infection नेपालमा चाहिँ मोस्ट कमनली चाहिँ माइकोब्याक्टेरियम एभियम, माइकोब्याक्टेरियम एभियम। अनि के भएर मर्छ त मान्छे? टिबी भएर मर्छ। अर्को चाहिँ मेनिन्जाइटिस चाहिँ क्रिप्टोकोकस भन्नेले चाहिँ मेनिन्जाइटिस गराउँछ, क्रिप्टोकोकस मेनिन्जाइटिस। हेर्नु न, त्यही बिरामीलाई मेनिन्जाइटिस हुन्छ, त्यही बिरामीलाई टिबी हुन्छ, त्यही बिरामी चाहिँ लास्टमा गएर मर्छ। मर्ने चाहिँ अरू रोगले गर्दा मर्ने रहेछ। नेपालमा चाहिँ सबभन्दा बढी मर्ने चाहिँ केले? टिबीले गर्दा। ओके, यो प्याथोजेनेसिसलाई समरी गर्ने हो। स्क्रिनसट गर्नु त, यो स्लाइड नम्बर थर्ड हो, स्लाइड नम्बर थर्ड, यसलाई स्क्रिनसट गर्नु त। आजको यो यस्तो इफेक्टिभ छ कि यहाँ एड्स सकिया छ। यो बुझ्नुभयो भने कसम एमबिबिएस मजाले गर्छ, आनन्दले, मजाले। तर म जस्तो टिचर झुक्केर नि पाउनुहुन्न, झुक्केर भन्नु। ल भन्नु त, भाइरस छिर्ने बित्तिकै स्टेजलाई के भन्ने? यो स्क्रिनसट गर्नुभयो। भाइरस छिर्ने बित्तिकै स्टेजलाई कति गफाडी छ है सर, आफ्नो बयान आफै गर्छ। भाइरस छिर्ने बित्तिकै स्टेजलाई के भने? Acute viral stage. Acute viral stage के रहेछ? Mild fever, sore throat, simply ज्वरो आउने, घाँटी खसखस लाग्ने, सिगान बग्ने, एउटा स्टेप। सेकेन्ड स्टेप के रहेछ एड्सको? एड्सको सेकेन्ड स्टेप के रहेछ? Second step, first step acute viral stage, second step के रहेछ? Window period. ल भन्नु त, विन्डो पिरियडको ड्युरेसन कति हुने रहेछ? विन्डो पिरियडको duration 6 to 12 week. Window पिरियडको duration 6 to 12 week, 6 to 12 week. Window पिरियडमा antibody बन्ने कि नबन्ने? एन्टिबडी टेस्ट गर्दा के पाउनुहुन्छ? Antibody test is negative. तर पर्सनले चाहिँ एड्स सार्छ कि सार्दैन? एड्स सार्छ। थर्ड स्टेपको नाम के हो? एन्टिबडी बन्छ थर्डमा गएपछि। त्यो स्टेजलाई के भन्ने? Asymptomatic stage. कसरी सम्झिने? एन्टिबडी आयो, एन्टिजिन डरायो, सिम्टम हरायो। एन्टिबडी आयो भनेपछि एन्टिबडी असिम्टोमेटिक स्टेजमा एन्टिबडी टेस्ट के आउँछ? असिम्टोमेटिक स्टेजमा एन्टिबडी टेस्ट के आउँछ? पोजिटिभ। एन्टिजिन डराएर कहाँ गएर लुक्ने रहेछ? Lymph node. त्यही भएर लिम्फ नोड यति बेला सुनिन्छ, सोइलिङ हुन्छ, त्यसलाई के भन्ने? लिम्फ नोड सुनिने, सोइलिङ हुनेलाई के भन्ने? फुल्नेलाई लिम्फेडिनोप्याथी। शरीरभरि भयो भने त्यसलाई के भन्ने? जेनरलाइज लिम्फेडिनोप्याथी। त्यही भएर भाइरसको नाम अर्को नाम पनि के रहेछ? लिम्फेडिनोप्याथी एसोसिएटेड भाइरस भन्नु भने चाहिँ एचआइभी लगाउनुपर्छ। अब असिम्टोमेटिक स्टेज पछि के भयो? AIDS related complex. यहाँ के हुन्छ? Chronic diarrhoea, persistent fever, significant weight loss. Significant weight loss भनेको 5% इन 6 मन्थ र त्यही भएर यसलाई के भने? Slim disease. र लास्ट स्टेज के रहेछ? In stage. In stage कति बेला हुन्छ त भन्दा यति काउन्ट्स थोरै हुन्छ कि यहाँ CD4 destroy गर्ने हो नि त, CD4 sale चाहिँ 200 भन्दा नि कम भइदिन्छ के। CD4 sale हेर्नु त, CD4 sale चाहिँ CD4 cell less than 200, less than 200, CD4 cell less than 200 भयो भने एड्स भन्ने हो, इन स्टेज भन्ने हो। CD4 sale हेर्ने, त्यो 200 भन्दा नि कम भयो भने बल्ल त्यो एड्स हो। यति बेला अब CD4 sale भनेको हेर्नु त हेल्पर टी सेल हो नि त, टी सेल हो नि त। अब CD4 sale destroy भयो भने बी सेललाई हेल्प गर्दैन, प्लाज्मा सेल बन्दैन, अनि एन्टिबडी बन्छ कि बन्दैन? बन्दैन। रोग विरुद्ध लड्ने क्षमता एकदमै कम हुन्छ। अनि यसमा अपर्चुनिस्टिक मौकामा इन्फेक्सन, जस्ताले पनि इन्फेक्सन गर्छ। नेपालमा सबभन्दा बढी केले गर्छ? माइकोब्याक्टेरियम एभियम। त्यही भएर नेप्लिज एड्स लागेको नेपाली चाहिँ टिबी भएर मर्छ। अर्को चाहिँ के पनि हुन्छ? Cryptococcus meningitis. Meningitis गराउने अर्गानिजम क्रिप्टोकोकस। क्रिप्टोकोकस। सर्ने तरिका कतिवटा रहेछ? तिनवटा। एउटा के रहेछ? सेक्सुअल। सेक्सुअलको पर्सेन्टेज कति रहेछ? 0.1 to 1%। अर्को के रहेछ? ब्लड। ब्लड भनेको कति? 90%। र मदर टु चाइल्ड ट्रान्समिसन के रहेछ त? That is vertical. यति क्लियर छ? ल भन्नु त, यति क्लियर हुने जतिले स्माइल इमो पठाऊ। स्माइल। प्लस टूमा अन्त पढेको भन्दा एक्स्ट्रा नै हुनुपर्छ क्या, एक्स्ट्रा भएन भने नपठाउनु। केही छ? ल्याबको full form lymphadenopathy associated virus. यहाँ माथि लेखेको छु त, कहाँ हराइरहेको छ? Mode of transmission of AIDS भन्ने सोध्यो भने के रहेछ? मोड अफ ट्रान्समिसन एउटा के रहेछ? सेक्सुअल। अर्को के रहेछ? ब्लड। अर्को ब्लडलाई हेमाटोजेनस पनि भन्छ, हेमाटोजेनस। सेक्स पनि दुईटा छ नि, एउटा होमोसेक्सुअल। होमोसेक्सुअलमा सेक्स कुन? लेस्बियनहरू हेर्नु त, homosexual, gay, lesbian, anal sexual intercourse हुन्छ, त्यही भएर यसको रिस्क चाहिँ हाई रिस्क हुन्छ। सेक्स एउटा। हेटेरोसेक्सुअल चाहिँ कमन, मोस्ट कमन। ब्लडको चाहिँ 90% हुन्छ, यति चाहिँ 90% चाहिँ होमोसेक्सुअलको हुँदैन नि। ओभरअल सेक्सुअलको रिस्क कति छ? 1 to 2% हो नि त, सरी 0.1 to 1% हो नि, जति होमोसेक्सुअल जे भने पनि एउटा कन्ट्याक्टमा 0.1 to 1% हो नि त। ब्लडको त 90% हो नि। दुईटा मात्रै कम्पेयर गर्दा चाहिँ होमोसेक्सुअलको रिस्क बढी हुन्छ, त्यो बुझे, त्यो भन्न खोजे। हेटेरोसेक्सुअल र होमोसेक्सुअल मध्ये चाहिँ कम्पेयर गर्दा चाहिँ होमोसेक्सुअलको रिस्क चाहिँ बढी हुन्छ। थर्ड चाहिँ भर्टिकल। भर्टिकल भनेको mother to child transmission, mother to child transmission, child transmission रहेछ। यसको कति percent? 30%। Most common route of transmission of HIV भने सोध्यो भने के लगाऊ? Most common route of transmission of HIV, route of transmission of HIV, transmission of HIV भनौँ भने सेक्सुअल। सेक्सुअल धेरै रिस्क जम्मा 1% भए पनि धेरैलाई चाहिँ सेक्सुअलै हुन्छ कि 75% सर्ने रिस्क हुन्छ सेक्सुअलबाट। हेर्नु, सेक्सुअलको पनि हेटेरोसेक्सुअल, हेटेरोसेक्सुअल 100 जना मध्ये कसरी सर्यो भन्ने सोध्नुभयो भने 75 जनाले सेक्सुअलबाटै सरेको भन्छ। त्यही हो, जम्मा रिस्क त्यति भए पनि सर्छ भनेपछि यति धेरै मल्टिपल फ्रिक्वेन्सी बढ्यो कि सेक्सुअल एकदम बढी हुने भयो। ब्लड त एकचोटि मात्रै चढाइन्छ नि त। तर हाइएस्ट रिस्क अफ ट्रान्समिसन भन्ने सोध्यो भने चाहिँ केमा हुन्छ? Highest risk of transmission, highest risk of transmission के रहेछ? हाइएस्ट रिस्क अफ ट्रान्समिसन भन्नु चाहिँ ब्लड हो। ब्लडलाई हेमाटोजेनस रुट पनि भन्छ। साइन एन्ड सिम्टम्सलाई कतिवटा स्टेजमा डिभाइड गर्छ? साइन एन्ड सिम्टम्सलाई फर्स्ट स्टेज के रहेछ? Acute viral stage. Acute viral स्टेजमा के हुन्छ? रुगा लाग्दा जे हुन्छ त्यही हुन्छ, त्यही बुझ्नु। घाँटी खसखसाउने, सोर थ्रोट, सिगान बग्ने, ज्वरो आउने, जिउ दुख्ने। सेकेन्ड स्टेज के हो एड्सको? Second stage of AIDS, that is window period, window period. Third step के हो? विन्डो पिरियडको ड्युरेसन कति रहेछ? 6 week to 6 week to कति? 12 विक। विन्डो पिरियडमा के हुन्छ? एन्टिबडी टेस्ट। एन्टिबडी टेस्ट भनेको एलाइजा टेस्ट चाहिँ नेगेटिभ हुन्छ, नेगेटिभ। रिप्लाई गर्नु है, यो ऱ्यापिड फायर राउन्ड हो, मैले लेख्दैछु, हजुरले रिप्लाई गर्नु। थर्ड स्टेप के हो? Asymptomatic stage. नामै छ असिम्टोमेटिक भनेपछि कुनै सिम्टमहरू हुन्छ कि हुँदैन? सिम्टम हुँदैन।
एन्टिबडी टेस्ट गर्दा के आउँछ यहाँ? रिप्लाई गर्नु न। एन्टिबडी टेस्ट गर्दा पोजिटिभ आउँछ यहाँ। थर्ड स्टेप एआरसी। एआरसी भनेको के रहेछ? AIDS related complex. AIDS related complex. यसमा तीनवटा कुरा, एउटा के रहेछ? डायरिया, अर्को के रहेछ? फिभर, र अर्को के रहेछ? Weight loss. Weight loss पनि के? सिग्निफिकेन्ट वेट लस र सिग्निफिकेन्ट वेट लस भनेको 5% इन 6 मन्थ, त्यही भएर स्लिम डिजिज। लास्ट स्टेज भनेको इन स्टेज। इन स्टेजलाई के भन्ने त? This one is AIDS. Count कति हुनुपर्छ? Less than 200। CD4 count चाहिँ लेस देन 200 सेल। यति क्लियर भयो? भयो कि भएन? टेल प्लिज यार। एड्स त अब पढ्नै नपरोस्। यसको टेस्टको डायग्नोस्टिक टेस्टहरू के हो? इन्भेस्टिगेसन अफ टेस्ट भनेपछि एउटा त मैले भनिहालेँ नि, एलाइजा। एलाइजाको फुल फर्म के हो? Enzyme linked immunosorbent, enzyme linked immunosorbent assay, enzyme linked immunosorbent assay, ELISA. Enzyme linked immunosorbent assay यो के हो त? सब विन्डो पिरियडमा के छ यो? विन्डो पिरियडको एड्सलाई पत्ता लगाउँछ कि लगाउँदैन? लगाउँदैन नि त। त्यही भएर यो नेगेटिभ आउँदैमा ढुक्क एड्स छैन भन्न मिल्छ त? मिल्दैन, विन्डो पिरियड मिस गर्छ। त्यही भएर यसलाई स्क्रिनिङ टेस्ट भन्छ। त्यही भएर कुन इन्जाइम युज गर्छ त? इन्जाइम युज गर्ने अल्कालाइन फोस्फेटेस। इन्जाइमको नाम हो अल्कालाइन फोस्फेटेस, अल्कालाइन फोस्फेटेस। अर्को चाहिँ एउटा एलाइजा हो भने अर्को डायग्नोस्टिक टेस्ट चाहिँ western blot test. Blot test. एलाइजाले के हेर्छ? एन्टिबडी हेर्छ। एन्टिबडी टेस्ट हो नि त। एन्टिबडी हेर्छ भने यो नेपाली चाहिँ मेरो हेर्छ लेखेको है यो। पख्नु पख्नु, नेपाली त खत्रै लेख्थे त यार, 85 आएको थियो नेपालीमा। हेर्छ है त। वेस्टर्न ब्लड टेस्ट चाहिँ यो कन्फर्मेटरी टेस्ट हो। यो चाहिँ विन्डो पिरियड पनि भेट्छ यसले, कन्फर्मेटरी टेस्ट। That means यसले भाइरसै हेर्छ कि सिधै, that means antigen हेर्छ, एन्टिजिन। ल हेर्नु त, सिम्पली टेस्ट कतिवटा रहेछ? दुईटा। एउटा के रहेछ? स्क्रिनिङ टेस्ट, अर्को के रहेछ? कन्फर्मेटरी टेस्ट र डायग्नोस्टिक टेस्ट। कन्फर्मेटरी टेस्ट र डायग्नोस्टिक टेस्ट भन्ने सोध्यो भने वेस्टर्न ब्लड टेस्ट, ब्लड होइन ब्लड, बिएलओटी, यो रङ भयो। यस्तै स्पेलिङमा झुक्क्याउँछ नि इक्जाममा, दुईटा अप्सन हुन्छ, एउटा वेस्टर्न ब्लड टेस्ट, अर्को चाहिँ western blot test. Blood, western blot test is diagnostic test. यसले के हेर्छ? एन्टिजिन। र एलाइजाले के हेर्छ त? एन्टिबडी। अर्को cancer in AIDS patient, cancer in AIDS patient कुन कुन क्यान्सर हुन्छ? एउटा क्यापोसिस सार्कोमा, क्यापोसिस सार्कोमा, अर्को चाहिँ non Hodgkin lymphoma, commonest cancer. अरू पनि हुन्छ तर common cancer in AIDS patient भनौँ भने Kaposi sarcoma, non Hodgkin lymphoma. Lymphoma भनेको cancer of the lymph node सोध्छ है त, लिम्फ नोडको cancer, cancer of the lymph node, non Hodgkin lymphoma. यसको इन्कुबेसन पिरियड भने सोध्यो भने इन्कुबेसन पिरियड कति हुन्छ? इन्कुबेसन पिरियड कसैले भन्न सक्छ? Incubation period of AIDS.
Anyone? 10 to 11 years. 10 to 11 years. Incubation period भनौँ भने 10 to 11 years रहेछ। विन्डो पिरियड भनौँ भने, विन्डो पिरियड भनौँ भने, ऱ्यापिड फायर राउन्ड है त, अब छिटो फास्ट। विन्डो पिरियड भनौँ भने के रहेछ? 6 to 12 week. Incubation पिरियडको time duration 10 to 11 years र विन्डो पिरियड के रहेछ? 6 to 12 week. Cancer भनौँ भने के लगाउनु? कुन कुन क्यान्सर हुने रहेछ एड्स पेसेन्टमा? एड्स पेसेन्टमा कुन कुन क्यान्सर हुन्छ? मलाई रिप्लाई गर्नु। अरे यार, छिटो, झ्याउ लाग्यो भने छोडिदिन्छु म। Kaposi sarcoma and non Hodgkin lymphoma. Kaposi sarcoma and non Hodgkin lymphoma. Screening टेस्टको नाम के हो भने सोध्छ, के लगाउँ? स्क्रिनिङ टेस्टको नाम के हो त? एलाइजा। एलाइजाले के हेर्ने? एन्टिबडी कि एन्टिजिन? एन्टिबडी कि एन्टिजिन? एलाइजाले एन्टिबडी। वेस्टर्न ब्लडले के हेर्ने? एन्टिजिन। अप्सनमा एन्टिजिन छैन भने प्रोटिन। एन्टिजिन प्रोटिन हो नि त। यति क्लियर छ भने send me smiley emo or heart, जे पठाउँदा पनि हुन्छ। इन्भेस्टिगेसन, स्क्रिनिङ र डायग्नोस्टिक, क्यान्सर क्यापोसिस र non Hodgkin, incubation period 10 to 11 years, 6 to 12 weeks. Treatment यदि कुनै टिचरले पढाएको छ भने भन्नु कि एक घन्टामा होइन, एड्स एक घन्टामा पनि भ्याउँदैन। लथालिङ्ग तरिकाले पढाउँछ। यसरी कसले पढाउँछ यार? थाहा छैन, अब आफैलाई राम्रो भयो लागेर होला, तर मैले चाहिँ पढिनँ है। मलाई चाहिँ इन्ट्रान्समा मैले यसरी पढाउने मान्छे मैले कहिले पनि पाइनँ। बुझ्नु भएको छ भने, बुझ्नु भएको छैन भने चाहिँ अब के भन्नु, केही भन्दिनँ। बुझ्नु भएको छैन भने दिमागले भेटेन भन्ने बुझ्नु भयो। ट्रिटमेन्ट के गर्ने त? What is the treatment? कुन इन्जाइमलाई इनिबिट गर्नु पर्यो ट्रिटमेन्ट गर्नको लागि? कुन इन्जाइमलाई? रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइमलाई। Reverse transcriptase enzyme. Reverse transcriptase इन्जाइमलाई inhibit गर्नु पर्यो। यो दुईटा टाइप छ, एउटा न्युक्लियोसाइडवाला, न्युक्लियोसाइडेज भन्छ, अर्को चाहिँ नन न्युक्लियोसाइडेज, नन न्युक्लियोसाइड। भनेपछि दुईटामा डिभाइड गर्नु पर्यो कि एउटा चाहिँ nucleoside reverse transcriptase enzyme, reverse enzyme हो नि त, रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम इनिबिट गर्नु पर्यो कि इन्जाइम इनिबिटर्स। यसको इक्जाम्पल होमवर्क दिएँ है त मैले। अर्को चाहिँ non nucleosidase, non nucleoside reverse transcriptase enzyme inhibitor. Enzyme भाइरसलाई मार्ने हो यो सब इनिबिटर्स। अर्को चाहिँ आजभोलि प्रोटिएज भन्ने इन्जाइम छ, त्यसलाई इनिबिट गर्ने प्रोटिएज इनिबिटर्स पनि आएको छ। तिनवटा पढेर आउनुहुन्छ। हजुरले सुन्नु भएको छ जिडोभुडिन, जिडोभुडिन, लामिभुडिन। लामिभुडिन चाहिँ हेपाटाइटिस बीमा पनि युज हुन्छ, बीमा नि युज हुन्छ। आइएममा सोधेको क्वेसन।
लामिभुडिन याद गर्ने, हेपाटाइटिस बीमा पनि युज हुन्छ। प्रोटिएज इन्हिबिटरमा सेक्विनाभिर, यो घोकेर आउनु है, निमोनिक सहित भने पनि हुन्छ। सेक्विनाभिर एन्ड इन्डिना, इन्डियाबाट आएको भएर यसलाई फेरि होइन इन्डिनाभिर, सेक्विनाभिर, इन्डिनाभिर प्रोटिएज इन्हिबिटर। नन न्युक्लियोसाइडेज इन्हिबिटरको इक्जाम्पल भनेको नेभिरापिन, नेभिरापिन। यति याद गर्नु। रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम इन्हिबिटर कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ न्युक्लियोसाइडेज, अर्को के छ नन न्युक्लियोसाइडेज। एउटा न्युक्लियोसाइडेज रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर, अर्को के रहेछ non nucleosidase reverse transcriptase inhibitor. Nucleosidase reverse transcriptase inhibitor चाहिँ जिडोभुडिन, लामिभुडिन, लेजी भने सम्झिने हो। लेजी, लेजी, एलएबाट लामोभुडिन, जेडओईबाट जिडोभुडिन, लेजी। नेभिरापिन भनेको चाहिँ के रहेछ त? That is non nucleosidase, lazy nucleoside भने सम्झिनु। लेजी न्युक्लियोसाइड, न्युक्लियोसाइड भनेको भने चाहिँ lamivudine, zidovudine, nevirapine, N for nevirapine, N for non nucleoside, protease inhibitor भनेको सेक्विनाभिर, इन्डिनाभिर। भिर लाएको चाहिँ प्रोटिएज इन्हिबिटर। यदि लास्टमा भिर लाछ भने, भिर भनौँ भने चाहिँ प्रोटिएज इन्हिबिटर। यति बुझ्नु भएको छ भने send me smiling. Thank you. केही छ बुझ्नुभयो? एड्समा योभन्दा एक्स्ट्रा एउटा केही पनि चाहिँदैन, एउटा चाहिन्छ, राखिदिउँ। Thank you, thank you everyone. Okay, slide screenshot गर। आजको पोस्ट हान्दिनँ, आजको लास्टै इम्पोर्टेन्ट टपिक छ यो, एकदमै इम्पोर्टेन्ट छ। ल स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु, स्लाइड नम्बर स्क्रिनसट गर्नु। एड्स डे डिसेम्बर 1 हो कि December 1। First slide screenshot गर्नु, सेकेन्ड स्लाइड स्क्रिनसट गर्नु, सेकेन्ड स्लाइड स्क्रिनसट गर्नु भयो, डन। थर्ड स्लाइड स्क्रिनसट गर्नु, थर्ड। अब्जेक्टिभ पिसिबीको राइटर र पिसिबी रिफ्रेसरको राइटर मै हो, अरू को हुन्छ त? मेरो त्यत्रो फोटो राखेको छ। स्लाइड नम्बर 4 स्क्रिनसट गर्नु, यो स्लाइड नम्बर 4। भर्खर रिसेन्टली जोइन भएको को हुनुहुन्छ हात उठाउनु त। स्लाइड नम्बर 5 स्क्रिनसट गर्नु। मलाई त अभियसली मेरो बुक हो भने चाहिँ मलाई अब्जेक्टिभ पिसिबी राम्रो लगाइहाल्छ। मैले लेखेको बुक हो, आफूले पढाउने पनि त्यहीँबाट पढाउँछु मैले। स्क्रिनसट गर्नु slide number 5। Slide number 6 screenshot गर्नु। लास्ट इयर पढेकालाई थाहा हुन्छ, मैले लास्ट इयर भन्दा धेरै डिटेलमा पढाएको छु है, लास्ट इयर भन्दा नि डिटेलमा पढाएको छु है त। तर नयाँ जोइन हुनुभएको चाहिँ भिडियो चाहिँ 1.5 को स्पिडमा हेर्नु होला। अब एउटा कुरा बुझ्नु कि अब क्लास लिएर भ्याउँछु भनेर चाहिँ कुनै पनि बजारमा मार्केटमा क्लासहरू आइरहेछ भने त्यो भ्याउने क्लास हुँदैन, ढुक्क भए हुन्छ।
5 to 10 years पनि ठिक हो। इन्क्युबेसन पिरियड केही हुँदैन, त्यो रङ होइन है त। Thank you.